गहना बेचेकै कारण फेरि पनि हेला गर्न थाले भूपेन्द्रले भुन्टीलाई। दर्शकबिनहरू, भूपेन्द्रले भुन्टीलाई दिनहुँ हेला गर्न थालेका छन्। उनले केही समय अगाडि भुन्टीसँग माफी मागिरहेका थिए भने उनले फेरि पनि गहना बेचेको मलाई नसोधी भनेर उनले हेला गर्न थालेका छन्। भुन्टीलाई कहिले सुख हुने भएन। दर्शकबिनहरू, भुन्टीलाई फेरि पनि दुःख कष्ट परेको छ, फेरि पनि उनी रोएरै बसेकी छन्। भूपेन्द्रको गाडीले हानेको मान्छेलाई 4 लाखको आवश्यकता परेपछि उनकी श्रीमती घरमै आएर झगडा गरेकी हुन्। भूपेन्द्रले भने गहना बेचेर दिन्छु भनेका थिए, त्यो गहना नभइसकेपछि भुन्टीलाई गाली गरिरहेका छन्। उनले टोकलेलाई पनि नराम्रैसँग गाली गरेका छन्। उनले फोन गरेर एकदमै थर्काएका छन्, जसरी भए पनि मेरो पैसा टकार्नुपर्छ, चाहे जमिन बेच तर मेरो पैसा भने फिर्ता दिनुपर्छ, आजको आजै पैसा दिनुपर्छ भनेर टोकलेलाई पनि नराम्रो तरिकाले थर्काएका छन्। टोकले एकदमै पीडित भएर उनी रोइरहेका थिए। त्यसै बेला उनको बुवा आएपछि उनी अँगालो हालेर दुःख मानेर रोएका हुन्। अब उनीहरूको विकल्पमा सुकुमायाले सहयोग गर्नु बाहेक केही थिएन। त्यसैले उनले सुकुमायालाई फोन हानिरहेका छन्, तर सुकुमायाको फोन भने उठेको छैन। दर्शकबिनहरू, भूपेन्द्रले आफ्नो माइतको बारेमा एकदमै नराम्रो गलत गलत बोलेपछि उनले एकदमै हेलासी पाराले बोलेपछि उनको मुखमा पैसा फ्याँकेका छन्। दर्शकबिनहरू, यो पक्कै पनि टोकलेले हुनुपर्छ, किनकि सुकुमायासँग पैसाको सहयोग माग्ने भनिरहेका थिए। उनले फोन उठाएकी थिएनन्, तर पक्कै पनि सुकुमायाले फोन उठाएकी हुनपर्छ। त्यसैले उनीहरूले भुन्टीलाई एकदमै रुवाएको बेलामा आएर भूपेन्द्रको मुखमै पैसा फ्याँकेका छन्। दर्शकबिनहरू, यो अरू कोही नभएर टोकले हुनुपर्छ। भूपेन्द्रको मुखमा पैसा फ्याँकेको देखेर खुसी हुने को को हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।